आफ्ना माता पिता पनि पितृकुलमा मिलन हुन जाँदैन। जुन रुखको काठ त्यही रुखमा मिलाउने, जसलाई सपिण्डी भनिन्छ। र सपिण्डी भनेको पिण्ड मिलन हुने भएर सपिण्डी, संस्कृत शब्द, पिण्डको मिलन। अब पिण्डको मिलन कसरी हुन्छ? अब प्रेत शब्द त्यागेर सपिण्डी भएपछि पितृ शब्दले उहाँलाई सङ्कल्प गर्नुपर्छ। जस्तो हाम्रो यहाँ बा बित्नुभयो, तीन पुस्ते नाम जान्छ है बाबु, 12 दिनको दिनमा हजुरबा, बुढा हजुरबा, खुडा हजुरबामा बाको पिण्डलाई सुनको तारले तीन भाग बनाएर फुटाइन्छ। एक भाग लगाएर हजुरबाको पिण्डमा, अर्को भाग लगाएर बुढा हजुरबाकोमा, अर्को भाग लगाएर खुडा हजुरबाकोमा। ती खुडा हजुरबा चाहिँ आगमबाट उहाँहरूको बाले श्राद्ध गर्दा तर्पण दिनुहुन्थ्यो। त्यो खुडा हजुरबा चाहिँ अब बाबाट दिँदा तीन पिँढी दिँदा खुडा हजुरबा चाहिँ तपाईँहरूले श्राद्ध गर्दा तर्पण दिनु पर्दैन। त्यहाँ लगेर सपिनी हुन्छ बाको। आमाको कहाँ हुन्छ फेरि? आमाको सपिण्डी हुन्छ अब यहीँ के अरे सासू, बुढी सासू र खुडी सासू, हजुरआमा, बुढी हजुरआमा र खुडी हजुरआमा। अब सासूहरूमा अब यसरी जान्छ। अब बाउ छन्, छोरो बिते, हजुरबा र बुढो हजुरबामा गएर सपिनी जोडिन्छ, दुई पिँढीमा। बाउ चाहिँ छ, छोरो बित्यो नि, पितृमा लान पर्यो। अब सासू छन्, बुहारी बितिन्, बुढी सासू र खुडी सासूमा गएर सपिनी जोडिन्छ, वसु रुद्र आदि स्वरूप हुन्छ। अब सानो बच्चाको सपिनी जोडिँदैन फेरि। सपिनी जोडिएन भने पितृमा लगेर जोडिएन भने वर्ष दिन सूतक लाग्दैन फेरि। मेरो सानो 5-6 वर्षको बच्चा बित्या थियो, 2-3 महिनाको बच्चा बित्या थियो, कति समय जुठो लाग्छ गुरु भनेर फोन गर्छन्। सपिनी जोडिया छैन, त्यसलाई तपाईँहरूको वर्ष दिन जुठो लाग्दैन। 5 दिन शुद्ध भएर होम गरियो। सानो बच्चा दुधे बच्चा बित्यो भने के अरे चाहिँ होमाहुति गर्नु, काँसको कचौरामा दुध राखेर दान गर्नुभयो। कुमार पौवन अवस्थामा बितेको छ भने, 7 वर्षभन्दा तल बितेको छ भने 5 दिनमा शुद्ध गर्नु, व्रतबन्ध गरेको छैन 10 पिण्ड दिनु चामलको अपसव्य। र व्रतबन्ध गर्ने 12 वर्षभन्दा माथिको पुरै क्रिया गर्नुपर्छ। कुमार अवस्थामा पुरै क्रिया दशरथ चाहिँ क्रिया गर्नुपर्छ, तर सपिनी जोडिँदैन। 11औँ दिनको दिनमा तिथि श्राद्धले एकोदिष्टको विधानले श्राद्ध गरिन्छ र 12औँ दिनको दिनमा होम हालेर सकिन्छ। अब छोरीहरूको पनि त्यही हो फेरि। जेठी बिहा नगरेकी छोरी, जेठो छोरोको बाउले क्रिया गर्नु मिल्दैन, तर जेठी छोरीको मिल्छ फेरि, परमाले दिया। जेठी छोरी बिहा नगर्दै बिती भने, बच्चामा कन्या अवस्थामा वागदान नगर्दै छोरी बितिन् भने तिनको क्रिया गर्न बाउले हुन्छ। यो दुई ठाउँमा हामीभन्दा माथिका गुरुहरूले हुन्छ गुरु, यो परमाले दिएछ भन्नुभयो गरेन। अब सूतकको कुरो फेरि, अब गर्भ तुयो आमालाई मात्रै सूतक, आमालाई थाहा भयो रगतको डल्लो गयो नआइसी सकियो, कुनै त 5 दिन पनि परेन फेरि। जन्मिएपछि बित्यो 3 दिन, जन्मिएपछि बित्यो, जन्मिने बित्तिकै 3 दिन, र 27 महिनासम्मको बच्चालाई 5 दिन, त्यहाँदेखि माथिकोलाई 10 रात जति खुवाउनु। पैसा सोध्नु पर्ने। ल अब विधान फेरि दुधे बच्चा अब 27 हप्तासम्मकोलाई गाड्नु, 5 वर्षसम्मकोलाई गाडिएका छन् कति ठाउँमा, त्यहाँभन्दा माथिलाई दाह गरे पनि हुन्छ, कुमार अवस्थामा के अरे गाडे पनि भयो। र कुमार अवस्थामा 12 भन्दा माथिकोलाई सबैलाई दाह गर्नुपर्छ। केही छ सोध्नुपर्ने अब यसको बारेमा? गर्भिणी बिति सालनाल र बच्चाले गाड्ने, साल एक ठाउँ गाड्ने, बच्चालाई गाड्ने, आमालाई दाह गर्ने, हिजै बताएँ मैले। केही छ सोध्नु भने भन्नुहोस् है सूतक निर्णयको बारेमा। अब कति दिन कुन पुस्तालाई कति दिन सूतक लाग्छ? जन्म सूतकको त कुरो सकिदिएँ मैले। अब सुत्केरो चाहिँ सपिनीले भित्रलाई मात्रै लाग्छ, पुरै लाग्छ। फेरि हामी के भन्छौँ भने फेरि जुठोभन्दा सुत्केरो कडा हो। ए व्रतफल टिको चल्छ चल्छ, कहाँ चल्छ? सुत्केरो कडा हो, जुठो पुस्ताले गर्छ, सुत्केरो गर्दैन। ए दसैँको टिका दिन आएको थियो, नाति आएको थियो, ए व्रतफल चल्यो, कहाँ चल्छ? मासु खान्छ नि चल्छ। सुत्केरो कडा हो, सपिनी भित्रकोले पुरै बार्नुपर्छ।
बाबु सुत्केरीलाई मात्रै हो, सुत्केरो लाग्ने त्यो भत्केलाई भएर हो बार्नु पर्ने भनेर।
हजुर होइन, सूतक भनेको त सबैलाई लाग्यो। हुन त ब्याजीका छोरा सुत हुन्, ब्याजीका छोराले बारेबाट सूतक, सूतकको अर्थ यसरी हो।
सुतै छ सबैलाई।
सुत भनेको छोरा हो फेरि संस्कृत शब्दमा। यसरी सपिनीलाई सुत्केरो लाग्छ पुरैलाई, त्यहाँभन्दा माथिकोलाई सुत्केरो लाग्दैन। सुत्केरो पुस्ताले गर्दैन फेरि। 5 दिन सुत्केरो लाग्यो भने कोही थाहा पाउनु भएको छैन नि।
कि लाग्दैन लागे पुरेन। जुठो चाहिँ पुस्ताले फेरि। अब यहाँ गरु पुराण शास्त्रमा विवाद छ, 4 पिँढीलाई एक पुस्ता भने कुनै ठाउँमा सपिण्डी। अब 3 पिँढीलाई एक सपिण्डीलाई एक पुस्ता हाम्रो मान्ने बा हजुरबा बुढा 100 वर्षलाई एक पुस्ता मान्नु व्यवहारिक हो। फेरि त्यो 100 वर्षमा त नातिनी भयो, बाउनी भयो, हजुरबा भयो नि, तिनलाई सपिण्डी भयो, सपिण्डीभित्रका भयो। तिनलाई जुठो सूतक 10 दिन लाग्यो। बा हजुरबा बुढा हजुरबाको अब यसलाई 7 पिँढी हुन्छ। फेरि सुन्नु परेको कुरामा हल्ला नगर्नु होला। अब हजुरबा बुढा हजुरबा खुडा हजुरबा 3 पिँढी माथि, बा त हुँदै हुनुहुन्छ, अनि छोरो नाति पलादी 3 पिँढी तल, अनि आफू गर्दा 7, यसलाई 10 दिन। अनि पुस्ता अनुसार अब 5औंदेखि 7औं पुस्ताकालाई 5 दिन, हल्ला नगर्नु है, 5 दिन भनेको छ त्यहाँ। प्रहर 2, 8औं पुस्ताकालाई दिन 1, 8 पुस्ता भएपछि एक दिन बाँधी हो। 9 पुस्तालाई प्रहर 2 2 घन्टा, 9 पुस्ता भएपछि 2 घन्टा, 10औं पुस्तालाई स्नान शुद्ध कान पुछे जुठो भन्छ। 10 पुस्ता भएपछि नुहाइदियो सक्यो, बार्नै पर्दैन। ए काका हुन् काका अलिक पर हुन् भन्छ नि। अब यो भएर बारियो। फेरि अहिले नाता मिचेर बिहा भयो। अब सूतक खापियो, के गर्ने? सूतक खापियो, बा पहिला बित्या थिए, छोराहरू पछि 10 दिनभित्रमा डिकुरो नफुट्दै, डिकुरो फुटेपछि बित्यो भने पुरै हुन्छ फेरि क्रिया। अब दुईटा सूतक फेरि किन छटपटा, यति महत्त्वपूर्ण कुरो आएको छ ल त।
पानी खानु लाग्ने।
अब सुत्केरो खापियो, जेठानी पहिला सुत्केरी भइथिन् त्यही घरमा, देउरानी पनि सुत्केरी भइन्। अब पहिलाका सुत्केरी जेठी कुन हुन्, त्यही उनको दिन पुग्या दिन अर्कीले घिउरो भात खाएर बस्थिन्, एकै दिन नराम्रो हुन्छ, अनि एकै दिन हुन्छ, एकै दिन सुत्केरी खापिँदा जुठो खापियो, बा पहिला बित्नुभयो, छोराहरू पछि बिते।
हो, जेठी पछाडि भयो।
अब बाको जेठोले लान्छ फेरि।
आज बिते त नाना भोलि अस्ति आज 6-7 दिनको बाउ खानु।
अब छोरो पहिला बिते, बाउ पछि बिते, अब जेठो पछि बिते, पहिला कान्छो बिते भने 11औं एकै दिन गर्नु, 12औं एकै दिन गर्नु, 13औं एकै दिन गर्नु। अब कुनै शास्त्रले के भने 10 दिनलाई 3 भाग लाउनु, 3 भाग लाउनु त 3.5 दिन पर्न आउँछ, त्यति प्लस गरेर कान्छो सूतकलाई जेठोमा नगाएर के अरे चाहिँ कर्म गर्नु, फुकाउनु भनेको छ। र जेठोले त लान्छ। अब आमाकोमा छोरी बुहारी बित्यो भने त्यसैमा लग्यो, छोराहरूको पनि त्यसैमा लग्यो। अब यो वार्षिक श्राद्ध गर्ने नियम पनि त्यही हो। अब बा बितेका वर्ष छोरो पनि बित्यो पछि भने, बाको छोरो पछि बित्यो भने छोरोको, अथवा छोरो पहिला बित्यो बा पछि बित्यो भने छोराको वर्ष दिन हुने बाकैमा हुन्छ। यो यिनै रवि बाबुको परेको थियो परा मैले ठोकेर भनिदिएँ, दुर्गे पनि बित्यो, रविको भाइ पनि बित्यो, अनि त्यसपछि गएर आमा पनि बित्यो एउटै साल गरेका फेरि हाम्रो बम्बे दाइले। अनि यो के गर्ने बाबु भने एकै दिनमा बसेको हुन्छ भनिदिएँ मैले। गणेश गुरुले पनि त्यही भनिदिनु भयो। धेरै गुरुहरूले मसँग निर्णय सुन्नुहुन्छ, पहिला आमाको गर्नुहोस् श्राद्ध, तपाईँ सबै भाइ समावेश हुनु पऱ्यो, त्यसपछि भाइको तपाईँले मात्रै गर्नुहोस्, अनि छोराको त्यही दिनमा। ल किन नगरे त फेरि? किनभने अब उनीहरूले गरिरहेछन्, अब एउटा चोखियो अर्को जुठो त उनलाई बाहिर राख्ने, फेरि एकै दिन गरेपछि सबै सकिन्छ।
त्यस्तो गर्ने कि त यस्तो भन्नु, त्यसो भए त घिनदेखि रातभरि सुत्दिनँ नानी, त्यसै डर लाग्दो भन्नु।
हो हो, यस्तो किसिमबाट गरौँ डरलाग्दो पनि छ, भाव पनि छ। यसरी चाहिँ पितृगणमा सपिने श्राद्धले हुन्छ। सूतक निर्णयको बारेमा यसरी भयो।
थाहा छैन,
अब फेरि मलमासमा बित्यो, मलमासको व्याख्या यही अध्यायमा आउँछ,
यहाँ त पर्नु भएन मलमा।
कट्नुभयो। अब अर्को मासिक श्राद्ध पुगेन नि त मलमासले, उहाँको त पुरा भयो अब मलमास। अब किनभने 29 दिनसम्ममा मलमास अब तिथि त उहाँको 12.5 वर्ष आउँछ, पक्ष मैले बताइदिएँ। जनै पूर्णिमा पछिको द्वादशी तिथि हो बुवाको। अब गौरी पूर्णिमा पछि जनै पूर्णिमा आउँथ्यो, मलमासमा बिचमा पूर्णिमा आयो, आगम वर्ष दिनको श्राद्ध गर्दा जनै पूर्णिमा पछिको द्वादशीमा गर्नुपर्छ, यो बताइदिइसकेको छु। र मलमासमा कोही बित्यो भने दुईटा मासिक वर्ष उसको तिथि 12.5 वर्ष नभई आउँदैन।
सम्झिएर
अब 12.5 वर्ष नभई आउँदैन। सुन्नुहोस्, पक्ष मानेर गरिन्छ। फेरि साउनको कृष्ण पक्ष मानेर गरियो नि। अहिले के चलन आएको छ भने अब मलमासको 15 दिनभन्दा अगाडिको यता तान्छ, जस्तो सामना मलमास थियो नि अहिले।
15 साउनभन्दाको अगाडिको तिथि असार आयो अहिले, अनि 15 साउनभन्दा उताको भदौ गयो। अब भदौमा हामीलाई मारामारा आयो, फेरि साउनभरि हाम्रो श्राद्ध नै परेन, कसैको तिथि नै आएन।